भगवान श्री कृष्णले के भन्नुभएको छ भने सुखे दुःखे समे कृत्वा लाभ लाभौ जया जयौ। हेर्नुहोस्, सुख दुःख र लाभ र हानि मान्छेमा आइरहन्छ, तर त्यो आउँदै गर्दा हामी सहज बन्ने हो, सबैलाई समानताले हेर्ने हो। एउटा सिक्कामा एउटा पाटो सुखको हुन्छ भने अर्को पाटो दुःखको हुन्छ। दुःख आउँदै गर्दा हामीले धैर्य हुनु आवश्यक छ, धैर्यवान बन्नुपर्छ। किनभने धैर्य गरियो भने भोलि सुख आउँछ नि सज्जन। अब धैर्य गर्न सकिएन भने, आत्यौँ भने जीवन असहज पनि बन्न सक्छ। जस्तै आज सुख आयो अनि सुख आउँदै गर्दा हामीमा विनम्रता छैन, अनुनय विनय छैन, हामी मातिरहेका छौँ भने पक्कै पनि जीवन असहज पनि बन्न सक्छ। त्यसो भएको हुनाले यो स्थिर रूपमा, स्थायी रूपमा कहिल्यै बस्दैन, न सुख बस्छ न दुःख बस्छ। यी दुवै कहिले आउँछ कहिले आउँछ, भिन्न भिन्न रूपले आउँछ सज्जन।